नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी दैनिक रूपमा तपाईहरूलाई नेपाल ताजामा नयाँ नयाँ जानकारी सहितका भिडियोहरू लिएर आइरहेका छौँ। हामी नेपाल ताजामा विशेष गरी नेपाली फिल्मका विभिन्न गतिविधिको जानकारी तपाईहरूलाई दिने गर्दछौँ। नेपाली कलाकारहरूको विगतदेखि वर्तमान र तपाईहरूलाई जानकारीमा नभएका विषयहरू पनि नेपाल ताजामा पस्किरहेका हुन्छौँ। बेला बखतमा भने हामी नेपाली फिल्मभन्दा बाहिरको जानकारी पनि तपाईहरूलाई दिइरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला र नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा निकै छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। आज हामीले अभिनेत्री पूजा शर्मामाथि एक टेलिभिजन कार्यक्रममा पत्रकार प्रकाश सुवेदीले अभिनेत्री पूजा शर्मामाथि असभ्य टिप्पणी गरेपछि सामाजिक सञ्जालमा यो विषयमा भइरहेको टीका टिप्पणीको बारेमा आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। के पत्रकार प्रकाश सुवेदीले अभिनेत्री पूजा शर्मामाथि त्यो प्रकारको टिप्पणी गर्न आवश्यक थियो त? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एपी1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजतपटका कार्यक्रम प्रस्तुता प्रकाश सुवेदीले अभिनेत्री पूजा शर्मामाथि असभ्य टिप्पणी गरेपछि यति बेला सामाजिक सञ्जालमा यही विषयमा चर्चा परिचर्चा भइरहेको छ। उनले दारा निस्किएको महानायिका भनेर अभिनेत्री पूजा शर्मामाथि लक्षित गरेर टिप्पणी गरेका थिए। उनले कार्यक्रममा भनेका थिए, इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामी चाहिँ काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई। कति हाँस्नु। पत्रकार प्रकाश सुवेदीले अभिनेत्री पूजा शर्मामाथि लक्षित गरेर यो शब्दहरू भनेका थिए। यसपछि अहिले सामाजिक सञ्जालमा पत्रकार सुवेदीको निकै आलोचना भइरहेको छ। पत्रकार प्रकाश सुवेदीले यो भनिरहँदा उनले कुन अभिनेत्रीलाई यो भनेका हुन् भनेर नाम चाहिँ खुलाएका थिएनन्, तर उनले अभिनेत्री पूजा शर्मामाथि नै टिप्पणी गरेको चाहिँ स्पष्ट हुन्थ्यो, किनकि केही समय अगाडि उनले प्राइम टाइम टेलिभिजनमा अभिनेत्री पूजा शर्मासँग लिएको अन्तर्वार्ता निकै सामाजिक सञ्जालमा भाइरल भएको थियो। पत्रकार सुवेदीले उक्त अन्तर्वार्तामा अभिनेत्री पूजा शर्मालाई नेपालमा कतिवटा जिल्ला छन् र प्रदेश छन् भनेर सोधेका थिए। त्यो प्रश्नको गलत जवाफ दिएपछि अभिनेत्री पूजा शर्मा ट्रोलको शिकार भएकी थिइन्। पत्रकार प्रकाश सुवेदीले दारा निस्केको अनुहारलाई महानायिका बनाइदिनु पर्ने भनेर टिप्पणी गरेपछि यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ता प्रकाश सुवेदीको आलोचना गरिरहेका छन्। यस विषयमा अभिनेत्री पूजा शर्माले पनि सामाजिक सञ्जालमा आफ्नो भनाई सार्वजनिक गरेकी छन्। उनले प्रकाश सुवेदीको त्यस प्रकारको व्यवहारले आफूलाई नरमाइलो लागेको, आफूलाई नमिठो लागेको प्रतिक्रिया जनाएकी छन्। अभिनेत्री पूजा शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, कति चुप रहने, कति सहने, प्राइम टिभीमा अन्तर्वार्तामा बोलाइयो, गएँ, सामान्य ज्ञानसँग सम्बन्धित प्रश्न गरियो, इन्टरभ्यू चल्दा चल्दै मैले पत्रकार प्रकाश सुवेदीजीलाई मैले राम्रो गर्न सकिनँ, प्लिज यो काटिदिनुहोस् भने मान्नु भएन। त्यो चिज प्रसारण भयो, भाइरल भयो, मेरो थुप्रै ट्रोलहरू बने, आफ्नै गल्ती हो भनेर चुपचाप बसेँ। पछि जब प्रकाशजी एपी1मा जानुभयो, मलाई पुनः इन्टरभ्यूमा आऊ पूजा भनेर भन्नुभयो। म मानसिक तनाव झेलिरहेको थिएँ, अब फेरि पुरानै गल्ती कसरी गर्न सक्थेँ, म त्रसित पनि थिएँ, त्यसैले मैले सरी दाई म आउन सक्दिनँ भने। तर त्यसपछि उहाँले आफ्नो कार्यक्रममा मलाई लक्षित गरेर दारा निस्केको महानायिका भनेर शारीरिक हावभावलाई लक्षित गरेर अत्यन्त क्षुद्र ढङ्गले प्रस्तुत गरेर मेरो मानहानि गर्न कुनै कसर छाड्नु भएन। के एक पत्रकारले यस्तो अशिष्ट, अभद्र र अमर्यादित शब्द प्रयोग गर्न मिल्छ? पत्रकारले गर्न सक्ला मानौ, के टेलिभिजनमा यस्ता असभ्य कुरा सम्पादन गर्ने कुनै निकाय छैन? हरेक ट्रोलको शिकारदेखि यस्तो अभद्र व्यवहारप्रति हामी कलाकार सधैँ मौन नै रहने हो। अहिले आएर उहाँले मैले कसैको नाम तोकेको छैन भनेर भन्दै हुनुहुन्छ, के यसरी पन्छिन मिल्छ? म नभए पनि कोही अभिनेत्रीलाई त दारे अभिनेत्री सम्बोधन गरिएकै छ त्यहाँ। हामी कलाकारहरू कहिलेसम्म पालै पिलो यस्तो अतिवादको शिकार भइरहने? हाम्रा गल्ती छन् होलान् पनि, त्यो कुरा पत्रकार मित्रहरूले औँलाइदिनुपर्छ, तर यो ढङ्गको प्रस्तुतिकरणले पत्रकारिताको पनि इज्जत बढ्छ त? कृपया सुझाव सल्लाहको अपेक्षा गर्दछु। यहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नेछु। धन्यवाद। एपी1 टेलिभिजनको कार्यक्रम रजतपटमा पत्रकार प्रकाश सुवेदीले आफूलाई लक्षित गरेर त्यस प्रकारको टिप्पणी गरेको पूजा शर्माको भनाइ छ। उनको यो स्ट्याटसले पनि यही बताउँछ। अभिनेत्री पूजा शर्माले फेसबुकमा जे जे लेखेकी छन् त्यो एकदमै मनन योग्य छ, किनकि पत्रकारले कसैलाई पनि शारीरिक हावभावलाई लिएर टिप्पणी गर्न मिल्दैन। त्यसमाथि राष्ट्रिय टेलिभिजनमा यस प्रकारको टिप्पणी गरिनु राम्रो कुरा पक्कै होइन। टेलिभिजन कार्यक्रम तयार भएपछि टेलिभिजनमा सेन्सर गरिन्छ।
तर यो कार्यक्रम सेन्सर नभएको स्पष्ट बुझ्न सकिन्छ, किनकि दारे अभिनेत्री भनेर त्यसरी सम्बोधन गरिएको छ। अभिनेत्री पूजा शर्मामाथि प्रकाश सुवेदीले त्यस प्रकारको टिप्पणी नगरेका होलान्, तर उनले कसैप्रति चाहिँ अवश्य गरेका हुन्। तर उनले जुन प्रकारको टिप्पणी गरेका छन् त्यो निकै अभद्र छ, त्यो निकै अमर्यादित शब्द छ। यस विषयमा पत्रकार प्रकाश सुवेदीले माफी माग्नुपर्छ भनेर यति बेला सामाजिक सञ्जालमा निकै टीका टिप्पणी पनि भइरहेको छ।